अब आज हामी चाहिँ सुरु गर्छौँ है। च्याप्टर 4सम्म चाहिँ अस्ति हामीले पढ्यौँ, ड्रग एक्ट भनेको चाहिँ के हो, ड्रग एक्टमा चाहिँ हाम्रो चाहिँ कतिवटा च्याप्टर छन् र कतिवटा सेक्सन छ भन्ने थियो। अनि त्यस अन्तर्गत चाहिँ हामीले चाहिँ च्याप्टर 4सम्म चाहिँ हामीले चाहिँ कम्प्लिट गरेको थियौँ। अब चाहिँ हामी चाहिँ च्याप्टर 5देखि चाहिँ हामी चाहिँ के गर्छौँ त, स्टार्ट गर्छौँ है। अब फर्स्टमा अब के छ त, च्याप्टर 4सम्म भयो, अब च्याप्टर 5 है। च्याप्टर 5, च्याप्टर 5मा चाहिँ अब हाम्रो चाहिँ के छ भनेपछि चाहिँ के छ त च्याप्टर 5मा भनेपछि क्वालिटी स्ट्यान्डर्ड अफ ड्रग्स भनेर छ है। के भनेर छ अरे? क्वालिटी स्ट्यान्डर्ड अफ के त ड्रग भनेर छ च्याप्टर 4मा है। अब च्याप्टर 4मा चाहिँ अब हाम्रो चाहिँ के हुन्छ भनेपछि चाहिँ सेक्सन्स हुनु पऱ्यो होइन। च्याप्टर 4सम्म चाहिँ कति थियो, 7देखि 11वटा चाहिँ, 7देखि 11 नम्बरसम्म चाहिँ सेक्सन थियो भनेपछि च्याप्टर 5मा चाहिँ सेक्सन हाम्रो चाहिँ स्टार्ट हुने भनेको चाहिँ 12देखि स्टार्ट हुन्छ है। हामीलाई इक्जाममा सोधिरहेको हुन्छ, च्याप्टर 5मा चाहिँ कति सेक्सनदेखि चाहिँ कति सेक्सनसम्म चाहिँ स्टार्ट छ भनेर चाहिँ हामीलाई चाहिँ के गरेर आउँछ त, सोधिरहेको हुन्छ है। अब हामीले चाहिँ च्याप्टर 12मा चाहिँ के छ भनेपछि चाहिँ के अरे, सरी, च्याप्टर 5मा, च्याप्टर 5 क्वालिटी स्ट्यान्डर्ड अफ ड्रग्सको सेक्सन 12देखि चाहिँ स्टार्ट छ। सेक्सन 12मा चाहिँ के छ भनेपछि चाहिँ ड्रग टु बी के त, ड्रग टु बी के त safe, drug to be safe for के त पब्लिक कन्जुम्सन्स, पब्लिक के त consumptions, efficacy and of के त, एन्ड अफ के त क्वालिटी के त क्वालिटी स्ट्यान्डर्ड्स भन्छ है, स्ट्यान्डर्ड्स भन्छ है। Drug to be safe for के त public consumptions, efficacy and of quality standard। Drug के हुनुपर्छ त? सेफ हुनु पऱ्यो। के को लागि चाहिँ? पब्लिकले खानको लागि। त्यो औषधिले काम पनि गर्नु पऱ्यो, सेफ पनि हुनु पऱ्यो र त्यसको चाहिँ गुणस्तर पनि हुनु पऱ्यो भनेर चाहिँ भनेको छ है सेक्सन 12ले। अब आयो सेक्सन 13। सेक्सन 13ले चाहिँ के भन्छ भनेपछि चाहिँ प्रोहिबिसन अफ के त, प्रोहिबिसन अफ के त manufacture, prohibition of manufacture, sale, distribution, import and के त एक्सपोर्ट अफ के त, एक्सपोर्ट अफ के त drugs not conforming to prescribe के त, प्रेसक्राइब के त स्ट्यान्डर्ड्स। सेक्सन 13ले चाहिँ के भन्छ भनेपछि हामीले चाहिँ कुनै पनि औषधि बनिरहेछ अथवा त्यसको सेल बिक्री वितरण भइरहेछ, इम्पोर्ट एक्सपोर्ट भइरहेछ भने त्यसलाई चाहिँ प्रतिबन्ध लगाउने रे। तर चाहिँ कस्तो खालको औषधिलाई प्रतिबन्ध लगाउने, जो चाहिँ हामीले चाहिँ मान्यता दिएको स्ट्यान्डर्ड अनुसार चाहिँ छैन। हामीले चाहेको चाहिँ एउटा तोक दिएको हुन्छ, फार्माकोपिया अन्तर्गत चाहिँ हाम्रो चाहिँ ड्रग्सहरू चाहिँ बन्ने काम हुन्छन्, ड्रग्सहरूको चाहिँ के अरे टेस्टहरू चाहिँ के त हामीले चाहिँ इभ्यालुएसन गर्ने काम हुन्छ होइन। त्यो टेस्ट गर्दाखेरि चाहिँ हामीले चाहिँ दिएको स्ट्यान्डर्ड लिमिट्स क्राइटेरियाभित्र चाहिँ परेन भने चाहिँ त्यस्तो चिजहरूको चाहिँ के गर्नु पऱ्यो त, बनाउने चिजलाई म्यानुफ्याक्चरलाई प्रोहिबिसन गर्नु पऱ्यो, सेललाई बन्द गर्नु पऱ्यो, डिस्ट्रिब्युसनलाई बन्द गर्नु पऱ्यो, इम्पोर्ट एक्सपोर्टलाई पनि बन्द गर्नु पऱ्यो भनेर चाहिँ हाम्रो सेक्सन 13ले चाहिँ भन्छ है। त्यसपछि सेक्सन 13ले, 14ले चाहिँ के भन्छ भनेपछि रिटर्न अफ त ड्रग्स, रिटर्न अफ ड्रग्स भन्नाले चाहिँ, रिटर्न अफ ड्रग्स भन्नाले चाहिँ जो औषधि चाहिँ राम्रो छैन, गुणस्तरहीनको छैन, क्वालिटी स्ट्यान्डर्ड क्राइटेरिया मेट गरेन, त्यसलाई चाहिँ त्यस्तो ड्रग्सहरू चाहिँ के त रिटर्न गर्ने। अब के त ड्रग्सको चाहिँ स्ट्यान्डर्ड जस्तै हाम्रो रिकल गऱ्यो भन्छ नि त मेडिसिन्स होइन, डिडिएले हो भन्नु खोजेको चाहिँ गुणस्तर 2 वर्षको लागि चाहिँ हाम्रो युजली 2 वर्षको लागि चाहिँ टाइम पिरियड हुन्छ होइन। त्यो टाइम पिरियडसम्म चाहिँ त्यसको चाहिँ स्टार्टिङमा जति थियो उसमा पनि के हुनु पऱ्यो त, त्यो 2 वर्षको टाइम पिरियड एक्सपायरी डेटभित्र पनि त्यति नै हुनु पऱ्यो। यदि भएन भने चाहिँ के हुन्छ त, रिटर्न अफ ड्रग्स हुनु पऱ्यो भनेर चाहिँ हाम्रो चाहिँ सेक्सन 14ले चाहिँ भन्छ। अब आयो सेक्सन 15। सेक्सन 15ले के भन्छ भने चाहिँ कम्पेन्सेसन के त, कम्पेन्सेसन अफ के त, कम्पेन्सेसन टु बी के त, सरी, कम्पेन्सेसन टु बी के त प्रोभाइडेड, क्षतिपूर्ति चाहिँ हामीले चाहिँ के गर्नु पऱ्यो, दिनु पऱ्यो। कम्पेन्सेसन टु बी प्रोभाइडेड भनेको चाहिँ क्षतिपूर्ति हामीले चाहिँ दिनु पऱ्यो। के को क्षतिपूर्ति भने कुनै औषधि खाएर चाहिँ कसैले चाहिँ हार्म गर्यो, बिगार गर्यो, केही चिज भयो भने चाहिँ हामीले चाहिँ दिनुपर्छ। र यसको चाहिँ डिटेल्स भिडियो चाहिँ हाम्रो चाहिँ ड्रग स्ट्यान्डर्ड रेगुलेसन्स अन्तर्गतमा चाहिँ हाम्रो चाहिँ त्यहाँ चाहिँ के छ भने चाहिँ यसको कम्पेन्सेसन के कति छ, के हुँदा चाहिँ कति दिने भनेर चाहिँ त्यसमा चाहिँ हामीले चाहिँ डिटेलमा चाहिँ पढ्छौँ है। अनि 16 सेक्सन, सेक्सन 16ले चाहिँ के भन्छ भनेपछि लेटर अफ के त ग्यारेन्टी के त guarantee, letter of guarantee to के त डिडिए के त डिडिएलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ जुन कुनै पनि औषध जुन चाहिँ अब म्यानुफ्याक्चरर छ, औषधि बनाउने उद्योग छ अथवा कुनै कसैले चाहिँ इम्पोर्ट गरिरहेको छ भने त्यस्तो मान्छेले के हुनु लेटर अफ ग्यारेन्टी भने चाहिँ हाम्रो औषधि चाहिँ ठिक छ है, केही भएपछि चाहिँ हामीले चाहिँ त्यो कारवाहीको भागीदार हुन्छौँ है भनेर चाहिँ एउटा चाहिँ लेटर अफ ग्यारेन्टी चाहिँ हाम्रो चाहिँ डिडिएलाई चाहिँ बुझाउँछ है।
त्यसपछि आयो 17 नम्बर। 17 नम्बरमा क्याटेगोराइजेसन के त, क्याटेगोराइजेसन अफ के त ड्रग्स भनेर भन्छ। क्याटेगोराइजेसन अफ the drugs भनेको ड्रग्सलाई चाहिँ क्लासिफिकेसन गर्ने। क्लासिफिकेसन क, ख, ग छ। अझ क को पनि क को 1, क को 2 भनेर छ। अनि ख को चाहिँ छैन। ग को चाहिँ हाम्रो चाहिँ के छ त भनेपछि ग 1, ग 2 भनेर छ। सबै चाहिँ यो चाहिँ हाम्रो चाहिँ ड्रग स्ट्यान्डर्ड रेगुलेसन्स अन्तर्गतमा चाहिँ हामीले चाहिँ डिटेलमा चाहिँ पढ्छौँ है। 17 नम्बरले क्याटेगोराइजेसन अफ ड्रग्स भन्यो। त्यसपछि 18ले चाहिँ के भन्यो भनेपछि के त प्रोहिबिसन के त प्रोहिबिसन अफ के त एब्युजर मिसयुज अफ के त ड्रग्स भनेर चाहिँ भन्यो है। प्रोहिबिसन अफ एब्युज अर के त मिसयुज अफ के त ड्रग्स भनेर चाहिँ भन्छ, होइन। जो औषधिको चाहिँ के हुन्छ त, मिसयुज हुन्छ, एब्युज हुन्छ, त्यसलाई चाहिँ के गर्नु पऱ्यो त, प्रोहिबिट गर्नु पऱ्यो भने चाहिँ त्यस्तो हुनु दिनु भएन, औषधिको चाहिँ दुरुपयोग हुन दिनु भएन भनेर चाहिँ हाम्रो चाहिँ सेक्सन 18ले चाहिँ भन्छ है। अब 19ले चाहिँ के भन्छ भनेपछि प्रोहिबिसन अन के त फल्स अर के त मिसलिडिङ एडभर्टाइजमेन्ट भनेर भन्छ, होइन। कुनै पनि के त औषधिको चाहिँ के त हामीले चाहिँ नराम्रो फल्स मतलब गाइडिङ मिसलिडिङ भन्नाले चाहिँ जे कुरा चाहिँ सत्यलाई लुकाएर चाहिँ असत्य कुराहरू चाहिँ भन्न चाहिँ दिनु भएन भनेर चाहिँ हामीले त्यसको प्रचार प्रसार गर्नु भएन भनेर चाहिँ हाम्रो चाहिँ सेक्सन 19ले चाहिँ भन्छ है। भनेपछि यो हाम्रो च्याप्टर 5मा चाहिँ हाम्रो चाहिँ 12देखि 19सम्म चाहिँ सेक्सन्सहरू चाहिँ पर्छ। अब हामी चाहिँ च्याप्टर 5 पछि हामी च्याप्टर 6तिर लाग्छौँ है। च्याप्टर 6, च्याप्टर 6ले चाहिँ हाम्रो चाहिँ के हुन्छ भने चाहिँ इन्क्वायरी एन्ड के त इन्सपेक्सन भनेर भन्छ है। इन्क्वायरी एन्ड के त इन्सपेक्सन भनेर चाहिँ भन्छ। अब च्याप्टर 6को चाहिँ सेक्सन कतिदेखि स्टार्ट हुन्छ भनेपछि चाहिँ हाम्रो 20देखि स्टार्ट हुन्छ है, 20देखि चाहिँ स्टार्ट हुन्छ। अब है च्याप्टर 20ले चाहिँ के भन्छ भनेपछि power of inspector to make के त इन्क्वायरी एन्ड के त इन्सपेक्सन भनेर भन्छ है। Power of inspector to make the inquiry and के त इन्सपेक्सन। अब यसमा चाहिँ हाम्रो चाहिँ अझै एउटा कसो चिज चाहिँ के छ भनेपछि 20 को 1 भनेर छ है, 20को सब 1 भनेर 20.1 भनेर चाहिँ भन्छ है। यसमा चाहिँ के भनेछ भनेपछि पावर अफ के त इन्सपेक्टर एपोइन्टेड बाई के त स्टेट गभर्मेन्ट है। Power of inspector appointed by state government भनेको चाहिँ प्रदेश सरकारले पनि के गर्न सक्छ त ड्रग इन्सपेक्टरलाई चाहिँ पावर दिन सक्छ। अथवा चाहिँ के भनेको छ भनेपछि can appoint by के त can के त एपोइन्ट के त can appoint by के त स्टेट गभर्मेन्ट भनेर भने है। हाम्रो चाहिँ प्रदेश सरकारले पनि चाहिँ इन्सपेक्टरलाई चाहिँ पावर दिन सक्छ भनेर चाहिँ प्रदेश सरकारले पनि के त ड्रग इन्सपेक्टरलाई खटाएर चाहिँ इन्सपेक्सन गर्दा गर्न सक्छ के त can के त एपोइन्ट बाई के त स्टेट गभर्मेन्ट फर के त इन्क्वायरी एन्ड के त इन्सपेक्सन के त फर इन्क्वायरी एन्ड के त इन्सपेक्सनको लागि चाहिँ स्टेट प्रदेश गभर्मेन्टले पनि खटाउन सक्छ। यो चाहिँ हाम्रो चाहिँ 20को 1ले चाहिँ भने है, 20को चाहिँ 1ले। अब यसमा चाहिँ अर्को के छ भनेपछि रिपोर्ट। अब इन्सपेक्टर गयो, ड्रग इन्सपेक्टर गयो, कुनै पसल अथवा होलसेलरमा गएर के गर्यो त इन्सपेक्सन गर्यो होइन, त्यहाँ खोज तलासहरू गर्यो। अरू त्यसले के गर्यो भनेपछि कुनै ड्रगलाई चाहिँ सिज गर्यो, रिपोर्ट अफ त त्यसलाई कुनै सस्पेन्सन के त सस्पिसियस लाग्यो, त्यो चिजलाई चाहिँ त्यसले के गर्यो त सिज गर्यो होइन, सिज ड्रग्स होइन। ड्रग्स सिज गरेको चाहिँ के त्यसले के त report of seize drug, seize गरेको चाहिँ रिपोर्ट के त त्यसले के दिनु पऱ्यो त एडमिनिस्ट्रेटरलाई त एडमिनिस्ट्रेटर भनेको चाहिँ डिडिएको चिफ भनेर चाहिँ हामीले चाहिँ बुझ्छौँ कि त चिफ अफ के त डिडिए भनेर चाहिँ हामीले चाहिँ बुझ्ने गरेको छ। चिफ अफ डिडिएलाई चाहिँ के त 3 डेजभित्र बुझाउनु पर्छ भनेर चाहिँ भन्छ है। रिपोर्ट अफ सिज ड्रग एडमिनिस्ट्रेटरलाई चाहिँ सिज गरेको चाहिँ 3 दिनभित्रमा चाहिँ बुझाइसक्नु पर्यो है। र यदि त्यो जुन सिज गरेको ड्रग्स र सिज गरेको ड्रग्स के भयो त चाहिँ इनएप्रोप्रिएट भयो, इनएप्रोप्रिएट जस्तै अब सम्बन्धित ठाउँमा चाहिँ राख्नु नमिल्ने भयो, केही कारणले भयो भने चाहिँ एडमिनिस्ट्रेटरले के त लाइसेन्स, अब हामीले त लाइसेन्स के गरेको छौँ त कुनै पनि ड्रग्स बनाउनु पऱ्यो भने लाइसेन्स चाहियो होइन? कुनै पनि पसल्स के त बेच्नु पऱ्यो, औषधिहरू बेच्नु पऱ्यो र दर्ता गर्दाखेरि पनि हामीले के गर्छौँ त? दर्ताको लाइसेन्स दिन्छौँ, होइन? हामी फार्मासिस्ट छौँ भनेर चाहिँ लाइसेन्सको पनि इक्जाम दिएर लाइसेन्स आउँदैन हो। त्यस्तै गरेर चाहिँ लाइसेन्स अब त्यो केही गलत काम गरेको छ भन्ने चाहिँ इन्सपेक्सन एन्ड इन्क्वायरी गरेर थाहा पाएर त्यो रिपोर्ट चाहिँ एडमिनिस्ट्रेटरले दियो भने चाहिँ एडमिनिस्ट्रेटरको हातमा चाहिँ के छ भने चाहिँ लाइसेन्सलाई 6 मन्थसम्मको लागि चाहिँ सस्पेन्ड गर्न सक्छ कि त एडमिनिस्ट्रेसनले के त लाइसेन्सलाई 6 मन्थसम्मको त सस्पेन्ड गर्न सक्छ, सस्पेन्ड गर्न सक्छ है। 6 महिनासम्म चाहिँ एडमिनिस्ट्रेटर can के त सस्पेन्ड के त लाइसेन्स फर के त 6 मन्थ। यो एक्जाममा पनि सोधेको छ यो दुईवटा चाहिँ। रिपोर्ट अफ सिज ड्रग्स कति दिनभित्रमा चाहिँ बुझाउनुपर्छ भनेर सोधेको, 3 दिनभित्र। त्यसपछि एडमिनिस्ट्रेटरले लाइसेन्स कति दिन, कति समयसम्मको लागि चाहिँ सस्पेन्ड गर्न सक्छ भनेर भने 6 मन्थसम्म चाहिँ सस्पेन्ड गर्न सक्छ है। सेक्सन 20 भयो। अब सेक्सन के त 21 भनेर आयो। सेक्सन 21, सेक्सन 21ले चाहिँ के भनेको छ भनेपछि filing of case against order of administrator है। भनेको चाहिँ कुनै पनि अब के त डिडिएको एडमिनिस्ट्रेटरले, चिफले चाहिँ के गर्यो त, डिसिजन गर्यो सस्पेन्ड गर्नलाई। जस्तै मानौँ इक्जाम्पल दिएर सस्पेन्ड गरेको त लाइसेन्स 6 महिनाको लागि सस्पेन्ड गर भनेर भन्यो, तर त्यसले गरेको डिसिजन चाहिँ तपाईँलाई के गर्यो भने चित्त बुझेन है। तपाईँ जुन व्यापारी हुनुहुन्छ, तपाईँलाई चाहिँ चित्त बुझेन भने चाहिँ तपाईँले के गर्नु पऱ्यो त? केस हाल्नु पऱ्यो। Filing of case against order of administrator। कति दिनभित्रमा? विदिन कति त? 35 days of the days, within 35 days of the order है। त्यो अर्डर दिएको चाहिँ 35 दिनभित्रमा चाहिँ तपाईँले केस हाल्नु पऱ्यो। कहाँ गएर केस हाल्ने भने चाहिँ इन फ्रन्ट अफ के त सेक्रेटरी अफ के त एमओएचपी, मिनिस्ट्री अफ के त हेल्थ एन्ड पपुलेसनको सेक्रेटरी, सचिवको अगाडि गएर चाहिँ यस्तो यस्तो अर्डर आएको थियो, मलाई चाहिँ यसको बारेमा चाहिँ यो केस हाल्नु पऱ्यो, यसको विरुद्धमा चाहिँ केस हाल्नु पऱ्यो, त्यसले गरेको निर्णय चाहिँ मलाई मन परेन भनेर चाहिँ भन्ने चाहिँ कसले भन्छ त? सेक्सन 21ले चाहिँ भन्छ है। Filing of case against के अरे अर्डर अफ एडमिनिस्ट्रेटर। अब हामीले इक्जाममा पनि सोध्छ, कति दिनभित्र चाहिँ हामीले चाहिँ एडमिनिस्ट्रेटरले दिएको अर्डरको एगेन्स्टमा चाहिँ फाइलिङ गर्न सक्छौँ, केस फाइल गर्न सक्छौँ भने चाहिँ 35 दिनभित्र। कत अर्डर तपाईँले पाउनुभयो, यो अर्डर गर भनेर तपाईँलाई चाहिँ कागज दियो भने चाहिँ त्यसको 35 दिनभित्रमा तपाईँले चाहिँ केस हालिसक्नु पऱ्यो इन फ्रन्ट अफ सेक्रेटरी, के त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको त सचिवको अगाडि गएर चाहिँ केस हाल्नु पऱ्यो है। 21ले चाहिँ त्यो भन्छ। अब 22ले चाहिँ के भन्छ भनेपछि procedure to be followed, procedure to be के त फलोड है। हामीले चाहिँ के त इन्क्वायरी इन्सपेक्सन गर्दाखेरि चाहिँ प्रोसिजर के त विधिपूर्वक चाहिँ हामीले चाहिँ है अगाडि चाहिँ बढ्नु पऱ्यो भन्न खोजेको है। 23ले चाहिँ के भन्छ भने चाहिँ qualification of inspector and के त एनालिस्ट है। अब हामीलाई सोधिरहन्छ इक्जाममा चाहिँ सेक्सन 23ले चाहिँ के को बारेमा कुरा गर्छ अथवा qualification of inspection and analyst भनेर चाहिँ कति सेक्सन अथवा कुन च्याप्टरमा छ भनेर सोध्न सक्छ। अन्त च्याप्टर भन्यो भने चाहिँ हामीले चाहिँ च्याप्टर 6 भन्नु पऱ्यो। हामीलाई चाहिँ सेक्सन भनेर सोध्यो भने चाहिँ सेक्सन 23ले चाहिँ यसको बारेमा कुरा गर्छ भनेर चाहिँ सोध्नु पऱ्यो है। इन्सपेक्टरको क्वालिफिकेसनको लागि, इन्सपेक्टरको लागि चाहिँ के हुनु पऱ्यो त भनेपछि 1 number bachelor in pharmacy, bachelor of pharmacy हुनु पऱ्यो अथवा के हुनु पऱ्यो त सर्टिफिकेट डिग्री इन के त फार्मेसी विथ 5 इयर्स अफ के त एक्सपिरियन्स हुनु पऱ्यो है। कि त ब्याचलर डिग्री हुनु पऱ्यो, कि त भनेपछि सर्टिफिकेट डिग्री इन के त फार्मेसी विथ के त 5 इयर्स अफ के त एक्सपिरियन्स हुनु पऱ्यो है इन्सपेक्टरको लागि। त्यस्तै गरेर चाहिँ अब हामीलाई चाहिँ एनालिस्ट हुनु पऱ्यो। एनालिस्ट हुनुको लागि चाहिँ कि त हामीसँग के हुनु पऱ्यो त ब्याचलर अफ के त फार्मेसीको सर्टिफिकेट हुनु पऱ्यो, फार्मेसीको सर्टिफिकेट हुनु पऱ्यो, अथवा हामीसँग चाहिँ ब्याचलर इन के त chemistry with 3 years experience हुनु पऱ्यो है, अथवा हामीलाई चाहिँ मास्टर इन के त केमिस्ट्री, मास्टर इन के त केमिस्ट्री चाहिँ सर्टिफिकेट चाहिँ हुनु पऱ्यो है। एनालिस्टको लागि तिनवटा क्राइटेरिया, ब्याचलर के त इन्सपेक्टरको लागि र एनालिस्टको लागि ब्याचलर इन फार्मेसी भए पुग्यो। इन्सपेक्टरको लागि चाहिँ हामीले चाहिँ डिप्लोमा लेभल भन्छ नि त, डिप्लोमा गरेर चाहिँ हामीले 5 वर्षको एक्सपिरियन्स भयो भने चाहिँ हामीले चाहिँ इन्सपेक्टर हुन पायो। र एनालिस्टको लागि चाहिँ हामीले चाहिँ के हुनु पऱ्यो त, कि त ब्याचलर इन फार्मेसी हुनु पऱ्यो, कि त ब्याचलर इन केमिस्ट्री भएर हामीसँग 3 वर्षको चाहिँ अनुभव हुनु पऱ्यो त्यो एनालिस्टको रूपमा चाहिँ काम गरेको होइन? अनि मास्टर्स इन केमिस्ट्री चाहिँ है मा चाहिँ हामीले चाहिँ मास्टर्स सकाएको चाहिँ हुनु पऱ्यो। यति त्यति क्राइटेरिया भएपछि हामी एनालिस्ट भन्छौँ। यो दुईवटा क्राइटेरिया भएपछि हामीले चाहिँ इन्सपेक्टर चाहिँ बन्न सक्ने चाहिँ हामीसँग क्वालिफिकेसन छ भन्न मिल्यो है। अब हाम्रो सेक्सन 24, सेक्सन 24ले चाहिँ के भन्छ भने चाहिँ सेन्डिङ अफ के त sample to analyst for analysis। Section के त 24ले चाहिँ हाम्रो sending of sample of to analyst for के त एनालाइसिस भनेर चाहिँ भन्छ है। भनेपछि हाम्रो चाहिँ च्याप्टर 6मा चाहिँ कतिदेखि स्टार्ट हुँदो रहेछ त? च्याप्टर 6मा चाहिँ हाम्रो सेक्सन 20देखि हाम्रो चाहिँ सेक्सन 24सम्म चाहिँ हाम्रो हुने रहेछ। 20देखि 24सम्म सेक्सन हुने चाहिँ च्याप्टर 6मा। अब हामी कुरा गर्छौँ च्याप्टर 7को बारेमा है। अब हामी च्याप्टर 7मा पुग्यौँ है। च्याप्टर 7, च्याप्टर 7 चाहिँ के छ त? मिसेलेनियस भनेर छ है। मिसेलेनियस विविध भनेर चाहिँ भन्छ होइन, मतलब छुट्टै पटेको अरूलाई चाहिँ क्याटेगोराइज गर्न नसकेको चिजलाई चाहिँ हामीले चाहिँ मिसेलेनियसभित्र चाहिँ राख्छ है। च्याप्टर 7मा चाहिँ हाम्रो चाहिँ के हुन्छ भनेपछि चाहिँ सेक्सन 25देखि चाहिँ स्टार्ट छ है। सेक्सन 25देखि स्टार्ट छ। 25ले चाहिँ के भन्छ भने चाहिँ के त पावर अफ के त Government of Nepal to prohibit के त म्यानुफ्याक्चर, टु प्रोहिबिट के त manufacture, sale, distribution, import and के त इम्पोर्ट, एक्सपोर्ट एन्ड के त कन्जम्सन अफ the drug भनेर भन्छ। यसले के भन्छ भनेपछि गभर्मेन्ट अब मतलब गभर्मेन्ट अफ नेपाल, मतलब नेपाल गभर्मेन्टसँग चाहिँ, नेपाल सरकारसँग चाहिँ त्यति तागत छ कि यसले चाहिँ कुनै पनि औषधिको चाहिँ के त बिक्री वितरणदेखि लिएर त्यसलाई उत्पादनदेखि लिएर त्यसको चाहिँ के त इम्पोर्ट एक्सपोर्ट गर्नसँग चाहिँ रोक लगाउन सक्छ भनेर चाहिँ गभर्मेन्ट अफ नेपालसँग चाहिँ त्यो चाहिँ पावर छ भनेर सेक्सन 25ले चाहिँ भन्छ है। सेक्सन 26ले चाहिँ के भन्छ भनेपछि पावर टु के त फिक्स प्राइस अफ के त ड्रग्स है। पावर टु फिक्स के त प्राइस अफ के त, पावर टु फिक्स के त प्राइस अफ the drugs त कुनै पनि ड्रग्सको चाहिँ मूल्य चाहिँ के त फिक्स, निर्धारण फिक्स यति नै हुन्छ भनेर चाहिँ फिक्स गर्ने चाहिँ पावर छ भनेर चाहिँ भन्छ। अब कसले फिक्स गर्छ यताउता भनेर चाहिँ है, अब गर्न त हामीले चाहिँ गभर्मेन्ट अफ नेपालले नै गर्ने हो, तर त्यसमा पनि के छ भने चाहिँ कसको थ्रुबाट चाहिँ गर्ने भन्ने चाहिँ कुरा छ है। पावर टु फिक्स गर्दा प्राइस अफ ड्रग, यो चाहिँ हाम्रो चाहिँ डिसिसी एन्ड डिएसी अन्तर्गतमा चाहिँ पर्छ। त्यसमा चाहिँ हामीले चाहिँ डिटेलमा कुरा गरौँला। 26 भयो। अब 27ले चाहिँ के भन्छ भनेपछि 27ले चाहिँ प्रेसक्रिप्सनको बारेमा चाहिँ बोल्छ है। प्रेसक्रिप्सनको बारेमा चाहिँ बोल्छ। प्रेसक्रिप्सन भनेको चाहिँ हामीले डक्टरले जुन लेख्छ नि प्रेसक्रिप्सन, त्यसको बारेमा बोल्ने चाहिँ हाम्रो चाहिँ यही सेक्सन 27ले चाहिँ के त बोल्छ है। 28ले चाहिँ हाम्रो चाहिँ ह्युमन रिसोर्सेसको बारेमा बोल्छ। ह्युमन के त रिसोर्सेसको बारेमा। अब यो चाहिँ मैले छोटको के त सर्ट फर्ममा लेख्नुको कारण चाहिँ हामीलाई इक्जाममा चाहिँ के हुन्छ भने चाहिँ ए सेक्सन 28ले के को बारेमा बोल्छ भनेर मात्र सोधे हुन्छ, त्यो डिटेलमा सोध्दैन, त्यही भएर डिटेलमा पढ्नुपर्ने कुरा पनि छैन, यति पढे पुग्छ है। 28ले चाहिँ हाम्रो चाहिँ यही ह्युमन रिसोर्सेसको बारेमा चाहिँ नि कुरा गर्छ। त्यसपछि 29ले चाहिँ एडल्ट्रेसन अफ the ड्रग्सको बारेमा कुरा गर्छ है। एडल्ट्रेसन भनेको चाहिँ मिसावटको बारेमा चाहिँ कुरा गर्छ है। 30ले चाहिँ हाम्रो चाहिँ एक्सपायर ड्रगको बारेमा कुरा गर्छ, एक्सपायरको त ड्रगको बारेमा चाहिँ कुरा गर्छ है। 31ले चाहिँ हाम्रो चाहिँ क्लिनिकल ट्रायल, क्लिनिकलको त ट्रायलको बारेमा चाहिँ कुरा गर्छ है। 31ले के को बारेमा कुरा गर्छ अरे? क्लिनिकल ट्रायलको बारेमा। त्यसपछि आएको त 32, 32ले चाहिँ हाम्रो चाहिँ के को बारेमा चाहिँ कुरा गर्छ भनेपछि disclosure of the system, disclosure of system of the drugs, disclosure of the system of the drugs while manufacturing के त while manufacturing, disclosure system drugs while manufacturing के त ड्रग्स भनेर त ड्रग्स बनाउँदा, कुनै पनि ड्रग्स बनाउँदाखेरि हामीले के के चिजहरू चाहिँ गऱ्यौँ भनेर चाहिँ है, के के चिजहरू चाहिँ युज गऱ्यौँ, के के चिजहरू हालेर गऱ्यौँ भनेर चाहिँ त्यसको बारेमा चाहिँ हामीले चाहिँ खुलाउनु पर्छ भनेर चाहिँ भन्छ। र अब जो पाइ त्यसलाई चाहिँ भन्दै त हिँड्नु भन्ने कुरा भएन होइन। सम्बन्धित ठाउँमा अथवा हाम्रो चाहिँ मेडिसिन्सको पछाडि पनि हामीले चाहिँ के के हालेको, कुन कुन मेन मेन चिज, जस्तै एपिआई के छ र एक्सिपिएन्ट के छ भनेर चाहिँ लेख्छ नि, हो त्यस्तै त्यस्तै गरेर चाहिँ अरू डिटेल्सहरू चाहिँ के छ त भनेर चाहिँ त्यो चाहिँ सम्बन्धित ठाउँमा अब डिडिएलाई चाहिएको छ भने डिडिएले खोज तलास गऱ्यो भने चाहिँ डिडिएले चाहिँ के गर्न सक्छ त, त्यो चाहिँ अब ड्रग म्यानुफ्याक्चरिङ गर्ने उसले चाहिँ के गर्नु पऱ्यो त? कम्पनीले चाहिँ डिडिएलाई चाहिँ बुझाउनु पऱ्यो भन्नु खोजेको है। 32ले disclosure of system drug while manufacturing drugs भनेको चाहिँ 32ले चाहिँ कुरा गर्छ है। त्यसपछि 33ले के त नार्कोटिक एन्ड के त पोइजनस ड्रगको बारेमा चाहिँ कुरा गर्छ है। अब जस्तै अब 33मा के छ भने चाहिँ कसरी हुन्छ, 2033मा हाम्रो चाहिँ ड्रग के त नार्कोटिक ड्रग कन्ट्रोल एक्ट आयो नि त होइन, 33ले नार्कोटिकमा छ भने त्यसरी चाहिँ पनि हामीले चाहिँ बुझ्न सक्छौँ है। त्यसपछि आएको त अब हाम्रो चाहिँ 34ले चाहिँ पेनाल्टिजको बारेमा कुरा गर्छ है। 34ले के गर्छ त? पेनाल्टिजको बारेमा चाहिँ हाम्रो कुरा गर्छ। त्यस्तै गरेर अब पेनाल्टिजको चाहिँ डिटेल्समा अहिले नै भनिदिइहालेँ मैले है। पेनाल्टिजमा चाहिँ अब के छ भनेपछि चाहिँ है, पेनाल्टिजको जस्तै 34 सेक्सन भयो, सब सेक्सन भनेर छ है। सब सेक्सन 1, 2, 3 भनेर छ। सब सेक्सन 1ले चाहिँ के कुरा गर्छ भनेपछि चाहिँ if violate के त someone, if someone के त someone violates chapter 4 and के त सेक्सन के त 25। यदि कुनै पनि मान्छेले है अथवा कुनै पनि व्यक्तिले है हाम्रो च्याप्टर 4 र सेक्सन 25को हो के त उल्लङ्घन गर्यो। च्याप्टर 4ले के भन्छ भनेपछि manufacture, sale, distribution, import, export of the drug। अरू सेक्सन 25ले चाहिँ के भन्छ भनेपछि नेपाल गभर्मेन्टसँग चाहिँ, नेपाल सरकारसँग चाहिँ त्यत्रो राइट छ कि त्यसले चाहिँ कुनै पनि औषधिको चाहिँ उत्पादनदेखि लिएर बिक्री वितरणमा रोक लगाउन सक्छ भनेर भने होइन। त्यस्तो रोक लागेको केसमा होइन, स्टप गरेको केसमा चाहिँ कसैले चाहिँ इलिगल वेजमा चाहिँ त्यस्तो काम गर्यो भने चाहिँ त्यसलाई चाहिँ हाम्रो चाहिँ जेल चाहिँ 3 वर्ष र फाइन चाहिँ हाम्रो चाहिँ 25,000सम्म चाहिँ तिराउने, 25,000को त फाइन चाहिँ तिराउने छ है। यो चाहिँ के हो त? पेनाल्टिज है। पेनाल्टिजको सबसेक्सन 1मा चाहिँ कसैले चाहिँ च्याप्टर 4 एन्ड त सेक्सन 25 उल्लङ्घन गर्यो भने चाहिँ हाम्रो चाहिँ के छ त 3 वर्षदेखि 25,000सम्म चाहिँ के छ त फाइन चाहिँ तिर्नुपर्छ है। अब यहाँको क्वेसन जेनरली सोधिरहेको हुन्छ हाम्रो चाहिँ कुनै पनि मान्छेले चाहिँ हाम्रो चाहिँ ट्रान्सपोर्टेसन अफ ड्रग्स गर्यो, इलिगल के अरे रोक लगाएको ड्रगहरूको चाहिँ ट्रान्सपोर्टेसनहरू गर्यो भनेपछि चाहिँ हाम्रो यो भित्र पर्ने भयो। च्याप्टर 4 भित्र जति पनि पर्छ यति फाइन भयो, अनि सेक्सन 25 जति पर्छ नि यति फाइन भयो है। त्यसरी चाहिँ बुझ्नु पऱ्यो। अब सबसेक्सन 1 भयो, सबसेक्सन के त 2। सबसेक्सन 2ले चाहिँ के भन्छ भनेपछि सेक्सन 18, 29, 30 र 33, हाम्रो चाहिँ सेक्सन 18, 29, 30 र 33 जसले पनि उल्लङ्घन गर्छ त्यसलाई चाहिँ अब फाइन हुन्छ, पेनाल्टी चाहिँ दिनुपर्छ भनेर भन्छ है। पेनाल्टिजमा 1 नम्बरमा छ ए है। पेनाल्टिजमा 1, 2 भएछ, मैले ए भनेर नम्बरिङ गरेको। रिस्क एगेन्स्ट के त लाइफ अथवा मृत्यु भयो, मान्छे मृत्यु मऱ्यो है। सेक्सन 18, 29, 30 र 33को चाहिँ के त सेक्सन के त उल्लङ्घन गरेर चाहिँ मान्छे मऱ्यो भने चाहिँ त्यसलाई के हुन्छ भनेपछि life time jail, life time के त जेल। अब अर्को टर्म हामीलाई युज गर्ने भने चाहिँ इम्प्रिजनमेन्ट भन्ने टर्म युज गरेर आउँछ प्रायः होइन। तर चाहिँ जस मान्छे मऱ्यो भने चाहिँ हाम्रो चाहिँ के भयो त भने चाहिँ लाइफ टाइम चाहिँ हामीले चाहिँ है त्यो जसले गर्दाखेरि मरेको हो त्यसले चाहिँ के गर्नु पऱ्यो त जेल बस्नु पऱ्यो, आजीवन जेल है। अर्को भनेको चाहिँ ड्यामेज टु के त ओर्गान, कुनै पनि के त अङ्ग के त अपाङ्ग भयो, अपाङ्ग भयो भने चाहिँ के हुन्छ भनेपछि the jail 10 वर्ष, फाइन चाहिँ हाम्रो चाहिँ 1 लाख तिर्नुपर्छ। के अरे जेल 10 वर्ष, फाइन चाहिँ हाम्रो चाहिँ के छ त 1 लाख रुपियाँ चाहिँ तिर्नु पर्यो है। त्यस्तै गरेर अब सीमा चाहिँ के छ भने चाहिँ अदर केस भनेर छ है। अदर केस भनेको चाहिँ सेक्सन 18, 29, 30, 33 उल्लङ्घन गर्यो तर त्यो मान्छे पनि मरेन र अपाङ्ग पनि भएन भनेपछि चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ जेल 5 वर्षसम्म, 5 इयर्स अप टु है, 5 वर्षसम्म र फाइन चाहिँ हाम्रो चाहिँ नि पचास के त 50,000, 50,000को त फाइन चाहिँ हामीले चाहिँ तिराउँछौँ है। यो चाहिँ हाम्रो पेनाल्टिजको सब सेक्सन 1, 2 भयो। अब 3को कुरा छ है। अब सब सेक्सन के त सेक्सन 34को पेनाल्टिज, त्यसमा पनि सब सेक्सन 3ले चाहिँ के भन्छ भनेपछि यदि कुनै पनि मान्छेले होइन, कुनै पनि मतलब कुनै पनि मान्छेले चाहिँ भायोलेट त गर्यो होइन, भायोलेट गर्यो तर त्यो भायोलेट चाहिँ हाम्रो चाहिँ सेक्सन 4मा पनि पऱ्यो, के अरे च्याप्टर 4मा पनि परेन, सेक्सन 25मा पनि परेन हाम्रो सेक्सन 18मा पनि परेन, 29मा पनि परेन, 30मा पनि परेन र 33मा पनि परेन भनेपछि त्यस्तो केसलाई चाहिँ हामीले चाहिँ कति पेनाल्टिज दिने अथवा कति फाइन तिराउने, इम्प्रिजन कति वर्ष जेलमा राख्ने भनेर चाहिँ भनेको छ है। सबसेक्सन 3ले चाहिँ के भन्छ भने चाहिँ एक्सेप्ट सबसेक्सन 1 एन्ड के त 2 भएपछि चाहिँ हाम्रो चाहिँ जेल अप टु 1 वर्ष, अप टु 1 इयर्स र फाइन चाहिँ हाम्रो चाहिँ 5000, 5000 को त तिराउने भने है। तिराउने कस्तो केसमा भने थियो? जब चाहिँ हाम्रो चाहिँ सेक्सनको त सेक्सन 34को हो पेनाल्टिजको कुरा गरिरहेछ। सेक्सन 34को सबसेक्सन 1 एन्ड 2को केस भएन, 1 एन्ड 2को उल्लङ्घन गरेन, 1 एन्ड 2 बाहेक चाहिँ अरू केसमा चाहिँ सबसेक्सन 3ले कुरा गर्छ। सबसेक्सन के त 3ले गरेर कुरा गर्छ, एक्सेप्ट सबसेक्सन 1 एन्ड 2, जसमा चाहिँ जेल चाहिँ 1 वर्षसम्म र फाइन चाहिँ हाम्रो 5000सम्म चाहिँ तिराउन्छ भनेर चाहिँ भनेको छ है। त्यसपछि अब आयो हाम्रो चाहिँ 34 पेनाल्टिज भयो। 35 सेक्सन 35ले चाहिँ के को बारेमा कुरा गर्छ भनेपछि चाहिँ हाम्रो चाहिँ सिलिङ अफ फाइन, सिलिङ अफ के त फाइन एन्ड के त इम्प्रिजनमेन्ट इन ल्यु अफ के त फाइन। हामीले चाहिँ जेल कति वर्षसम्म चाहिँ म्याक्सिमम् हाल्न सक्छौँ र म्याक्सिमम् जेल चाहिँ के त फाइन चाहिँ कति तिराउन सक्छ भनेर भने है। यसमा चाहिँ के भने भने चाहिँ म्याक्सिमम् फाइन हाम्रो 1 लाख, 1 लाख हुन्छ। जे गुणा गरे पनि हामीले म्याक्सिमम् फाइन तिराउने भनेको 1 लाख हो। र हाम्रो चाहिँ म्याक्सिमम् जेल चाहिँ 5 वर्ष है। अब जेल चाहिँ पनि रेयर केसमा हुन्छ, जब चाहिँ के कतिखेर जेल पठाइन्छ त, जब चाहिँ के त फाइन तिर्न नसकेको केसमा, तिर्न नसकेको केसमा फाइन लगाउँछ, फाइन दिन्छ होइन। म्याक्सिमम् फाइन हामीले 1 लाख रुपियाँ तिराउन मिल्छ र म्याक्सिमम् जेल चाहिँ हामीले चाहिँ 5 वर्ष बसाल्न सक्छौँ, त्यो पनि फाइन तिर्न नसकेको केसमा। यो चाहिँ सेक्सन 35को कुरा हो। सेक्सन 36, सेक्सन 36ले चाहिँ अब के कुरा गर्छ भनेपछि चाहिँ मैले यसमा सिम्पल एउटा चाहिँ के गरिरहेको छु भनेपछि है न्युमोनिक्स जस्तो बनाइरहेको छु होइन, आइजिडिपी है, आइजिडिपी। पी भनेपछि पावर अफ गभर्मेन्ट, 37 भनेको चाहिँ डेलिगेसन्स अफ अथोरिटी। यो भनेको चाहिँ पावरहरू चाहिँ बाँड्ने भन्नु खोजेको है, डेलिगेसन अफ the authority. त्यसपछि 38मा चाहिँ के भन्छ भने गभर्मेन्ट टु बी के त टु बी प्लेन्टिफ। सरी, यो चाहिँ 36ले चाहिँ प्याटेन्टको बारेमा कुरा गर्छ है। प्याटेन्टको केसमा चाहिँ के हुन्छ भनेपछि चाहिँ तपाईँले कुनै नयाँ मोलिकुल्स, ड्रगको मोलिकुल्सको चाहिँ पत्ता लगाउनु भयो ल, पत्ता लगाउनु भयो भने चाहिँ तपाईँलाई चाहिँ त्यो प्याटेन्ट दिइन्छ कि सर्टेन वर्षसम्म चाहिँ त्यो ड्रग्स चाहिँ तपाईँले बाहेक अरूले चाहिँ म्यानुफ्याक्चर गर्न मिल्दैन है। त्यो प्याटेन्ट हजुरको गइसकेपछि बल्ल मार्केटमा चाहिँ जेनेरिक औषधि हामीले चाहिँ भन्छौँ हो है। त्यो भनेको चाहिँ सर्टेन पिरियडसम्म चाहिँ तपाईँलाई त्यो राइट छ, त्यो चिजको बारेमा चाहिँ इनोभेसन गरेको चाहिँ त्यो राइट छ, तपाईँले मात्र बनाउनु पाउनुहुन्छ र त्यो प्याटेन्ट तपाईँले बेच्न पनि पाउनुभयो। बेच्नुहुन्न भने चाहिँ त्यो प्याटेन्ट तपाईँसँग हुँदाखेरि तपाईँले मात्र औषधि बनाउनु पर्ने भयो। त्यो प्याटेन्टको चाहिँ समय हुन्छ, एउटा फिक्स टाइमसम्म दिएको हुन्छ। त्यो फिक्स टाइम सकिसकेपछि अरूले पनि त्यसको बारेमा चाहिँ इन्फर्मेसन पाएर चाहिँ बनाउन चाहिँ मिल्यो है। त्यसले चाहिँ प्याटेन्टको बारेमा कुरा गर्ने भनेको सेक्सन 36ले, यो चाहिँ एकदमै फ्रिक्वेन्टली सोधिरहेको हुन्छ। Section 36 of Drug Act 2035 talks abouts भनेर सोधे आउँछ, प्याटेन्ट अफ ड्रग्स भनेर चाहिँ है अप्सन दिएर आउँछ, त्यसमा टिक लाउने। 38 भयो है। 39मा चाहिँ हाम्रो चाहिँ के हुन्छ, इन्भेस्टिगेसन एन्ड के त इन्भेस्टिगेसन एन्ड के त फाइलिङ अफ के त केस भनेर चाहिँ भने है। इन्भेस्टिगेसन एन्ड के त फाइलिङ अफ केस। इन्भेस्टिगेसन गर्दै गर्दाखेरि इन्सपेक्टरले, कुनै पनि इन्सपेक्टरले चाहिँ अब चाहिँ खोज तलास गर्नु पऱ्यो नि त होइन, ड्रग्स रिलेटेड त अब औषधि रिलेटेड इन्सपेक्सन गर्दै गर्दाखेरि चाहिँ त्यसले कुनै पनि मानिसलाई मतलब गलत काम गर्ने, गलत काम गरेको अपराधमा 25 दिनसम्म चाहिँ 25 डेजसम्म चाहिँ के त सम्म है, 25 दिनसम्म चाहिँ जेलमा राख्न सक्छ, जेलमा राख्न सक्छ। जेलभन्दा पनि थुना भनेर चाहिँ भन्छ होइन। जस्तै त कुनै अपराधीलाई पक्र्यो, त्यसको चाहिँ के त इन्भेस्टिगेसन भइरहेछ भने चाहिँ मलाई यसको जेलमा चाहिँ हतकडी चाहिँ मतलब जेलमा चाहिँ डिटेन गर्न दे भनेर चाहिँ भने हुन्छ होइन। भन्नु खोजेको चाहिँ है जुडिसियल अथोरिटीको चाहिँ कोर्टको आदेश लिएर चाहिँ हामीले चाहिँ केसमा कुनै पनि चाहिँ आरोप लागेको मान्छेलाई चाहिँ हामीले सोधपुछको लागि चाहिँ राख्न मिल्छ नि, हो त्यस्तै गरेर चाहिँ हाम्रो चाहिँ ड्रगको इन्सपेक्टरले पनि कुनै पनि मान्छेलाई चाहिँ 25 दिनसम्म चाहिँ जेलमा राख्न सक्छ। तर त्यो चाहिँ के त यत्तिकै राख्छु भन्न पाइएन। जुडिसियल अथोरिटीको, जुडिसियल के त अथोरिटी, कोर्टबाट चाहिँ आदेश लिएर चाहिँ हामीले चाहिँ पर्मिसन लिएर, जुडिसियल अथोरिटीको चाहिँ पर्मिसन लिएर चाहिँ कुनै पनि मान्छेलाई शङ्का लाग्यो भने चाहिँ हामीले 25, 35, सरी, 25 डेजसम्म चाहिँ जेलमा चाहिँ राख्न मिल्यो है। त्यो चाहिँ हाम्रो सेक्सन 39ले चाहिँ कुरा गर्छ, सेक्सन 39ले। अब हाम्रो चाहिँ 40मा चाहिँ के हुन्छ, power to frame rules। Frame rules भनेको चाहिँ जति पनि अब ड्रग एक्ट रिलेटेड चाहिँ रुल्सहरू छ होइन, ड्रग एक्टलाई टेकेर बनेको रुल्सहरू छ, त्यसलाई चाहिँ हेरफेर गर्न सकिन्छ भनेर चाहिँ भनेको छ है। ल, यो ड्रग एक्ट चाहिँ यति छ होइन। यसले चाहिँ मैले चाहिँ सिम्पली हजुरलाई चाहिँ बुझाइदिनको लागि चाहिँ भनेको हो। यसमा चाहिँ यति पढ्नुभयो भने चाहिँ तपाईँले चाहिँ ड्रग एक्टबाट आउने हरेक प्रश्नको चाहिँ तपाईँले उत्तर मजाले दिन सक्नुहुन्छ। यसलाई नै चाहिँ अब तपाईँले चाहिँ मैले जुन जुन भिडियोहरू चाहिँ भने, मुखले बोलिरहेको भिडियो चाहिँ तपाईँले एउटा नोट बनाएर मजाले पढ्नुभयो भने चाहिँ आफूले बुझ्ने तरिकाले, किनकि यो ड्रग एक्टबाट चाहिँ तपाईँले चाहिँ अब यतापट्टि लाइसेन्समा त सब्जेक्टिभ सोध्ने कुरा भएन, यतापट्टि लोकसेवातिर चाहिँ तपाईँलाई चाहिँ सब्जेक्टिभ सोध्यो भने पनि ड्रग एक्टको बारेमा चाहिँ अहिलेसम्म पनि चाहिँ यस्तो यो सेक्सनको बारेमा लेख, यसको बारेमा लेख भनेर चाहिँ भनेको छैन। यसमा चाहिँ सोधेको भनेको त्यही क्याटेगोराइजेसन अफ ड्रग्स, जो चाहिँ हाम्रो सेक्सन 17ले कुरा गर्छ, त्यो चाहिँ हाम्रो चाहिँ ड्रग स्ट्यान्डर्ड रेगुलेसनभित्र चाहिँ कुरा गरिहाल्छौँ यसबाट। त्यही भएर सेक्सनहरू चाहिँ सेक्सन नम्बर अफ यो सेक्सनले चाहिँ है, यति नम्बरको सेक्सनले चाहिँ यसको बारेमा चाहिँ कुरा गर्छ भन्ने चिज चाहिँ तपाईँहरूलाई चाहिँ थाहा हुनु पऱ्यो। तपाईँले जसरी चाहिँ याद गर्न सजिलो हुन्छ, नेपालीमा सजिलो भयो नेपालीमा, इङ्ग्लिसमा भयो इङ्ग्लिसमा, त्यसरी तपाईँले चाहिँ याद चाहिँ गर्नु पऱ्यो कि सबै रटिराख्नु पर्दैन। जस्तै चाहिँ 36ले के को बारेमा कुरा गर्छ, प्याटेन्टको बारेमा कुरा गर्छ भन्ने थाहा हुनु पऱ्यो। 37ले के डेलिगेसन्स अफ अथोरिटीको बारेमा कुरा गर्छ भन्ने चाहिँ त्यसरी चाहिँ थाहा पाए हुन्छ है। यस भिडियोको लागि यति नै, अर्को भिडियोमा भेट हुने नै छ। Till then, bye bye.